प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङलाई अनावश्यक अभिव्यक्ति नदिन सचेत गराएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने बताएका मन्त्री गुरुङलाई प्रधानमन्त्रीले सचेत गराएका हुन्। अहिले दिएको अभिव्यक्ति एक पटकका लागि क्षम्य भएको भन्दै भविष्यमा जताभावी नबोल्न सचेत गराइएको स्वयं मन्त्री गुरुङले स्वीकार गरेका छन्। गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। त्यसपछि उनको चौतर्फी रूपमा आलोचना हुँदै पदबाट समेत हटाउनु पर्ने आवाज उठेको थियो। तर प्रधानमन्त्री ओलीले भने यस पटकलाई सचेत गराएका हुन्। सोमबार काठमाडौँको एक कार्यक्रममा 2 घण्टा ढिलो गरी पुगेका मन्त्री गुरुङले आफू प्रधानमन्त्रीलाई भेट्न गएको र आफूले शनिबार दिएको अभिव्यक्तिमा सचेत गराएको स्वीकार गरेका छन्।
संविधानको व्यवस्थाको विरुद्धमा यसरी बोल्न त नपर्ने हो। त्यसरी बोले बापत तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो भनेर मैले सन्दर्भवश यो जिब्रो थुत्ने शब्द प्रयोग गरेको हो कि। त्यसले अहिले तरङ्ग पैदा भएर चर्को भएको छ। अनि प्रधानमन्त्री सन्दर्भमा मलाई सोध्नुभयो, सोद्धाखेरि मैले के भनेको थिएँ भनेदेखि यस्तो यस्तो सन्दर्भ भएको मैले यसरी प्रश्नोत्तर दिने कुरामा चाहिँ उत्तर दिएको भने उहाँले चाहिँ होइन, यो अब हामीले प्रश्नको उत्तर दिँदाखेरि तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ, बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि शब्द प्रयोग गर्दाखेरि यो चाहिँ विवादमा आउने खालको यस्तो चाहिँ खालको के अरे कन्फ्लिक्टमा आउने खालको भाषाहरू प्रयोग गर्ने कुरामा सचेत हुनुपर्छ तपाईँ भन्नुभयो। ल ठिक छ, मैले महसुस गरेँ, सचेत हुन्छु। अनि हरेक कुरा चाहिँ तपाईँको अलि लामो लामो बोल्ने बानी छ, लामो नबोल्ने, छोटो बोल्ने, कन्साइज फर्ममा बोल्ने होइन। अनि के अरे भाषा पनि तपाईँको अलि छोटो भाषामा बोल्ने, छोटो शब्दमा बोल्ने भन्नुभयो, मैले स्वीकार गरेँ।
प्रधानमन्त्री ओलीसँगको भेटका कारण ढिलो भएको स्पष्टीकरण दिएका मन्त्री गुरुङले ओलीसँग विविध विषयमा कुरा हुने क्रममा अन्त्यमा जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताए।
र आज चाहिँ तपाईँको जे प्रश्नहरू उठिरहेछ त्यसमा एक खालको प्रधानमन्त्रीज्यूले मलाई जसरी सचेत गराउनु भयो, मसँग चाहिँ आफ्नो चाहिँ इन्टरोगेसन पनि राख्नुभयो, त्यसको मैले चाहिँ प्रधानमन्त्रीलाई आफ्नो भनाइ राखेँ र उहाँले मलाई चाहिँ सुझाव दिनुभएको छ, सचेत गर्नुभएको छ। अब यस्तो खालको चाहिँ विवाद हुने खालको भाषा, यो चाहिँ ठुलो चाहिँ कुरा त रहेनछ। तपाईँले भनेको कुरा चाहिँ बेठीक कुरा त भनेकै रहन्छ, तलको कन्टेन्ट पढ्दाखेरि बेठीक कुरा केही पनि छैन, तर त्यो शब्द चाहिँ चयनले चाहिँ मान्छेलाई चाहिँ एकदम उद्वेलित बनायो, सारा बनायो होइन। यस्तो चाहिँ बाट अलिकति सचेत हुने भनेको छु भन्नुभएको छ उहाँले। मैले चाहिँ म सचेतै हुन्छु भनेर भनिरहेको छु, किनभने हाम्रो नेता उहाँ नै हो, प्रधानमन्त्री भइसके पछाडि यति कुरा राखेर
गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानून आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरुङले आक्रोश पोखेका थिए।
काठमाडौँको चाहिँ मानसिकता माइन्डसेट, यसको चाहिँ अवरोध चाहिँ एउटा मन्त्रीले एउटा सरकारले एउटा प्रधानमन्त्रीले कसरी दिन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। अझै प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले है। अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्यो कि नमिल्ने?
संघीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उनको जिब्रो थुत्नु पर्ने गुरुङको भनाइ थियो। गुरुङले सोमबार पनि निजामती ऐनको कर्मचारीबाट र प्रहरी ऐनको प्रहरीबाट विरोध भइरहनु जायज नभएको तर्क पनि गरेका थिए।